नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कास्कीको पोखरामा सार्वजनिक जग्गा हडप्न बिचौलियाको चलखेल, खोला किनार दैनिक सागुरिँदै सरकारी निकायको अनुगमन कतै भएन। सरकारद्वारा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति सहित पदाधिकारीलाई काम गर्नमा रोक, एमबीबीएसको पढाई अन्यलमा। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री दीपक मुनाङ्गे पुनः विवादमा, आफ्नो भएको अवस्थामा स्वकीय सचिवलाई कार्यवाहकको जिम्मा दिएको खुलासा। र अर्घाखाँचीका एक युवाद्वारा विद्युतबाट चल्ने मोटरसाइकल निर्माण गरी प्रदर्शन, सिपको संरक्षण गरी लगानी गर्न सरकारलाई आग्रह। आजको प्रदेश समाचार सुरु गरौं पोखरामा सार्वजनिक जग्गा हडप्ने क्रम तीव्र रूपमा बढ्दै गएको सम्बन्धी प्रसंगबाट। कास्कीको पोखरामा सार्वजनिक जग्गा हडप्ने क्रम तीव्र रूपमा बढ्दै गएको छ। पोखराका खोला किनारमा भएका सार्वजनिक जमिन बेच्दै घरहरू बनाउन थालेपछि खोला बग्ने स्थान खुम्चिँदै गएको छ। प्राकृतिक बहाव छेकेर संरचना निर्माण गर्दा वर्षामा दुर्घटना हुने खतरा बढेको छ। एक रिपोर्ट।
पोखराको बीच भागबाट बग्ने फिर्के र बुलौदी खोला कतै देखिन्छ त कतै देखिँदैनन्। यी खोला नदेखिनुको मुख्य कारण सेती जस्तो भाँसिएर बग्नु होइन, मानवीय अतिक्रमण हो। पोखरा 18 को अधेरी कुनाबाट सुरु भएको बिर्खे खोला वडा नम्बर 17 र 6 को गैघाटमा पुगेर फेवाताल मिसिन्छ। करिब 8 किलोमिटर लामो यो खोला 4 देखि 2400 किलोमिटरसम्म फराकिलो छ। खोला आसपास र खोलामाथि समेत मानवीय अतिक्रमण देखिएको छ। फिर्के खोलाको दायाँ बायाँ 10 मिटरभित्र कुनै संरचना बनाउन पाइँदैन। मापदण्ड 10 मिटर भए पनि अनुगमन नहुँदा अतिक्रमण रोकिएको छैन। खोला वरपर 200 भन्दा बढी घर मापदण्ड विपरीत बनेका छन्। केही भवन बन्ने तर्खरमा छन्। मापदण्ड विपरीत बनेका यी भवनले बिजुली, खानेपानी लगायतका सरकारी सुविधा समेत पाएका छन्। सरकारी सुविधामा कुनै बन्देज नभएपछि अतिक्रमण गर्ने क्रम नरोकिएको स्थानीयको भनाइ छ। प्राकृतिक बहाव छेकेर संरचना निर्माण गरिँदा वर्षामा ठूलो दुर्घटना हुने खतरा समेत बढेको छ।
अतिक्रमण यसकारण हुन्छ कि अतिक्रमणले प्रदूषण बढाउँछ र प्रदूषणले अनि रोग व्याधि ल्याउँछ र यसलाई पोखरालाई एउटा दूषित बनाउँछ भन्ने कुरा र यसलाई कुरूप बनाउँछ भन्ने कुरा हामीले देख्यौँ। यो दण्डहीनताको पराकाष्ठा हो, यसलाई रोक्नुपर्छ। यसलाई रोक्नको लागि तमाम जनप्रतिनिधिहरू, स्थानीय नागरिकहरू, सञ्चारकर्मी लगायत नागरिक समाज पनि हामीले साथमा साथ काँधमा काँध मिलाउनुपर्छ भन्ने कुरा हामीले ठानेका छौँ।
खोलामा मापदण्ड मिचेर ग्याबिन बनाएर भवनहरू बनेका छन् भने अतिक्रमण गरेर बनेका केही भवन व्यापारिक प्रयोजनमा समेत आएका छन्। कोहीले खोला मिचेर खेतीपाती पनि गरेका छन्। जमिन अतिक्रमण हुँदा स्थानीय सरकार मूक दर्शक भएर बसेको छ। जनप्रतिनिधिको मापदण्ड विपरीत कुनै पनि कार्य नगर्न आग्रह गर्दा उल्टै धम्की आएको गुनासो गरेका छन्। महानगरपालिकाबाट अनुमति नलिई बनाइएका भवनलाई भत्काउन ओडाबाट महानगरलाई पत्राचार भएको ओडा प्रतिनिधिहरूको भनाइ छ।
फिर्के खोला सम्पदालाई बचाउनुपर्छ। यसको पानी अवरोध हुने कामले भोलि बिहान जनधनको क्षति हुन्छ। त्यो नहोस् भन्नका लागि जुन सचेतनापूर्ण तरिकाले तपाईँले स्थलगत अनुगमन गर्नुभएको छ, यसका तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। यो नागरिकको कर्तव्य हो, यो जनप्रतिनिधिको कर्तव्य हो, नागरिक समाजको कर्तव्य हो, यो महानगरपालिका प्रहरी प्रशासनको कर्तव्य हो। समग्रमा हामी पोखरा बनाउन चाहनेहरूको साझा कर्तव्य हो। यसमा हामीले कोही व्यक्ति हेरेका छैनौँ, हामी विधि हेरेका छौँ। त्यो विधि अनुरूप नभएका कुराहरूलाई हामी भत्काउन तयार छौँ। त्यो पोखरा महानगरपालिकाले भत्काउँछ।
पोखरा महानगरले फिर्के किनारामा फुट ट्र्याक बनाउने योजना बनाए पनि कार्यान्वयन हुन सकेको छैन। फुट ट्र्याकसँगै साइकल ट्र्याक समेत बनाउने महानगरको दीर्घकालीन योजना कागजमा मात्रै सीमित भएको छ। पोखरालाई सुन्दर र जीवित राख्न समयमै महानगरपालिकाले कठोर कदम चाल्न जरुरी देखिन्छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
अबको पालोमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति र उनको सिफारिसमा नियुक्त भएका पदाधिकारीलाई काममा रोक लगाएको सम्बन्धी समाचारतर्फ लागौं। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावल र उनको सिफारिसमा नियुक्त भएका पदाधिकारीलाई काममा रोक लगाएपछि जुम्लामा एमबीबीएसको पढाई अन्यलमा परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार मन्त्रीस्तरीय निर्णय गरी पदाधिकारीलाई काममा रोक लगाएको थियो। पदाधिकारीलाई काममा रोक लगाइसकेपछि एमबीबीएस, बीएमएस लगायतको शैक्षिक कार्यक्रम अवरुद्ध हुने देखिएको छ। प्रतिष्ठानले एक साताभित्रै एमबीबीएस कक्षा सञ्चालनको तयारी थालेको थियो। मन्त्रालयले अदालतको अन्तरिम आदेश छलेर नियुक्त भएको भन्दै पूर्ण आदेश नहुन्जेलसम्मका लागि उपकुलपति र रजिस्टरलाई काम नगराउन प्रतिष्ठानलाई पत्राचार गरेको छ। जुम्लामा एमबीबीएस पढाइका लागि 20 विद्यार्थीको कोटा तोकिएको छ। जसअनुसार चिकित्सा शिक्षा आयोगले लिएको परीक्षाका आधारमा विद्यार्थी भर्ना हुन थालिसकेका छन्। प्रतिष्ठानले प्राध्यापकको व्यवस्था, पाठ्यक्रममा निर्माण, ल्याब स्थापना, शिक्षक तथा विद्यार्थीका लागि आवास लगायतको व्यवस्था यसअघि नै गरिसकेको थियो। मन्त्रालयको निर्णयले प्रतिष्ठानका सबै काम प्रभावित हुन थालेको भन्दै कर्मचारीहरूले स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। गत वर्ष उपकुलपति नियुक्ति हुनु अघि नै प्राडा रामप्रसाद उप्रेतीले सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका थिए। उक्त निवेदन उप सर्वोच्चले गत चैत 20 गते कर्णाली सहित पाटन र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्तिको प्रक्रिया अघि नबढाउन भन्दै आदेश जारी गरेको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री दीपक मनाङ्गे पुनः विवादमा आएको सम्बन्धी समाचारतर्फ। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्रालय सम्हालेका राजीव गुरुङ दीपक मनाङ्गे पुनः विवादमा आएका छन्। मन्त्री गुरुङ तिहार अघि मनाङ गएको बेला यता उनका सहयोगी रोनित गुरुङ मन्त्रीको कार्यकक्षमा छुट्टै टेबलमा रोनित गुरुङ कार्यवाहक एवं प्रवक्ता नेमप्लेट राखेर काम गर्दै आएपछि मन्त्री गुरुङ विवादित बनेका हुन्। मन्त्रीको कार्यकक्ष पुग्ने जो कोही पनि उक्त दृश्य देखेर अचम्मित भए। कानूनमा कहीँ कतै उल्लेख नभएको मन्त्रीको कार्यवाहकको पदमा सहयोगी बसेको देखेपछि मन्त्रालयका कर्मचारी समेत अचम्ममा परे। गण्डकी प्रदेशमा मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐनअनुसार मन्त्रीले पाउने भनेको एकजना शाखा अधिकृत, एक नायब सुब्बा सरहको स्वकीय सचिव र एक कार्यालय सहयोगी मात्रै हो। रोनितले भने मन्त्री गुरुङले हिँड्ने बेलामा मन्त्रालयको काम सम्हाल्न र मन्त्रीका तर्फबाट बोल्न कार्यवाहक र प्रवक्ताको जिम्मेवारी दिएको बताउने गरेका छन्। त्यस बापत कुनै सरकारी सुविधा वा पारिश्रमिक नलिएको उनले बताए। त्यसो त मन्त्री गुरुङ सांसद भएदेखि नै रोनित उनीसँगै छन्। अहिले उनी स्वकीय सचिवका रूपमा सघाउँदै आएका छन्। अधिकृत स्तरको प्रमुख स्वकीय सचिवका रूपमा गुरुङ र नायब सुब्बा सरहको स्वकीय सचिवका रूपमा दीक्षेन डोल्मा लामाले पारिश्रमिक र सुविधा बुझ्दै आएका छन्। बिहिबार मन्त्री गुरुङ फर्किएर मन्त्रालय सम्हालिसकेका छन्। मन्त्रालयका एक कर्मचारीका अनुसार सहयोगी रोनितले कार्यवाहकको नेमप्लेट राखे पनि मन्त्रीको अनुपस्थितिमा कुनै फाइल सदर बदर नगरेको बुझिएको छ। अबको पालोमा नवलपरासीको पाली नन्दनमा अस्पताल सञ्चालनमा ल्याउने तयारी भएको सम्बन्धी समाचारतर्फ लागौं। पश्चिम नवलपरासीको पाली नन्दन गाउँपालिकाले 15 शैय्याको अस्पताल सञ्चालनमा ल्याउने तयारी गरेको छ। पाली नन्दन 4मा रहेको पाल्ही प्राथमिक केन्द्रलाई स्तरोन्नति गरी अस्पताल सञ्चालन गर्न लागि गाउँपालिकाले जनाएको छ। अस्पतालको लागि भौतिक पूर्वाधार तयार भइसकेको छ भने यन्त्र, उपकरण र जनशक्तिको व्यवस्थापन भइरहेको गाउँपालिकाले जनाएको छ।
हरू चाहिन्छ, कासाहरू चाहिन्छ, सम्पूर्णको लागि अब हामीले चालन भइसक्छ। यसमा हामीले एउटा निर्णय गरेर अब वान्ट खोलेर हामी तुरन्तै यसलाई पूर्ति गर्छौँ र पूर्ति गरिसकेपछि हामीले यसमा हाम्रो गाउँपालिकामा विभिन्न वार्डका हस्पिटलहरूमा जो हुनुहुन्छ उहाँहरूलाई पनि तान्छौँ र नपुगेका डाक्टर, अनमी, एचए डाक्टर साथीहरूलाई हामी भर्ना गरेर तुरन्तै हामीले सुचारू गर्छौँ यसलाई।
करिब 6.5 लाख रुपैयाँको लागतमा अस्पताल भवन निर्माण भएको गाउँपालिकाले जनाएको छ। सुविधा सम्पन्न अस्पतालको अभावमा त्यस क्षेत्रका बिरामीहरू सदरमुकाम, परासी, बुटवल, भैरवा र भारतीय अस्पतालहरूमा जानुपर्ने बाध्यता छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं अर्घाखाँचीका एक युवाले विद्युतबाट चल्ने मोटरसाइकल निर्माण गरेको सम्बन्धी समाचारतर्फ। अर्घाखाँचीका एक युवाले विद्युतबाट चल्ने मोटरसाइकल बनाएर सार्वजनिक प्रदर्शन गरेका छन्। जिल्लाको सन्धिखर्क नगरपालिका 1 पाणिनी चोक निवासी 18 वर्षीय सागर पोखरेलले 45 देखि 50 किलोमिटरको गतिमा चल्ने विद्युतीय मोटरसाइकल निर्माण गरी प्रदर्शन गरेका छन्। एक रिपोर्ट।
अर्घाखाँचीका युवा सागर पोखरेलले 750 वाट क्षमताको मोटर प्रयोग गरी मोटरसाइकल तयार पारी प्रदर्शन गरेका छन्। गत वर्षदेखि विभिन्न सामग्री प्रयोग गरी मोटरसाइकल बनाउन सिकेको र धेरै पटक बनाउँदै बिगार्दै गरेर अभ्यस्त भई मोटरसाइकल निर्माण गरेको पोखरेलको भनाइ छ। मोटरसाइकल बनाएर पोखरेलले सार्वजनिक प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा सन्धिखर्क नगरपालिकाका मेयर कमल प्रसाद भूषाल लगायतका जनप्रतिनिधि, विभिन्न सरकारी निकायका प्रमुख तथा संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूले पोखरेलको प्रशंसा गरेका थिए। कक्षा 12मा पढ्दै गरेका पोखरेलले निरन्तर लागि परेर मोटरसाइकल तयार गर्न सकेको बताए।
यसमा चाहिँ खास गरी चारवटा ब्याट्रीहरू छ, 12 भोल्ट 32 एम्पियरको। यसलाई चाहिँ सिरिजमा कनेक्ट गरेर हामीले 48 भोल्ट बनाएको छौँ, किनकि यसको मोटर चाहिँ हाम्रो 48 भोल्टबाट चल्छ। 48 भोल्ट BLDC motor हो। यसमा चाहिँ एउटा मोटर भयो, चारवटा ब्याट्री भयो, एउटा चाहिँ, अनि एउटा चाहिँ यसमा एउटा कन्ट्रोलर छ। यसको मेन ब्रेन भनेकै कन्ट्रोलर हो। एउटा चाहिँ स्पिडोमिटर भयो। यसमा चाहिँ हाम्रो बाटोको सर्फेस, हाम्रो माइलेज र यसमा चाहिँ ब्याट्री भोल्टेज, ब्याट्री एम्पियर र हामी कति किलोमिटर पर आवरमा चल्दैछौँ भन्ने चाहिँ यसमा यो डिस्प्लेमा देखाउँछ यसको।
सागरले सानैदेखि excavator, robot, vacuum cleaner, power plant, fridge लगायतका इलेक्ट्रोनिक सामग्री बनाउँदै आएका थिए। उनका बाबु अनन्तराज पोखरेलले छोराले सानैदेखि सृजनशील काम गर्न रुचि राख्दै आएको बताए।
पछाडि तपाईँको त्यो भ्याकुम पम्प, फ्रिज लगायत थुप्रै सामान बनाएको छ। घरमा छन् तिनी सामान सुरक्षित छन्। जिल्लादेखि लिएर क्षेत्रसम्म पुरस्कृत हुँदै आइरहेछ। अहिले यो एक वर्षको अन्तरालमा यो बाइक निर्माण गरेँ, इलेक्ट्रिक बाइक।
बाइकको गतिका बारेमा युट्युबबाट ज्ञान लिएर निर्माण गरेको उनको भनाइ थियो। एक औपचारिक कार्यक्रमको आयोजना गरी उनले बाइक सन्धिखर्क स्थित टुडीखेलमा दौडाएका थिए। 32 एम्पियरका चारवटा ब्याट्री, मोटर र कन्ट्रोलरको प्रयोग गरी उनले चार्जबाट चल्ने बाइक तयार पारेका हुन्। पोखरेल जस्ता सृजनशील क्षमता भएका युवाहरूलाई सरकारले उचित व्यवस्थापन गरी लगानी गर्न सके नेपालमै विद्युतीय मात्र नभई इन्धनबाट चल्न सक्ने सवारी साधन समेत निर्माण हुने देखिन्छ। त्यसतर्फ सरकारको बेलैमा ध्यान जान जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि अर्घाखाँचीबाट लक्ष्मण घिमिरेको रिपोर्ट।
अन्तमा कैलालीबाट नक्कली नेपाली रुपैयाँ सहित दुईजनालाई पक्राउ गरेको सम्बन्धी समाचारतर्फ लागौं। कैलालीको बर्दीगोरिया गाउँपालिका 2 स्थित बौनियाबाट प्रहरीले नक्कली नेपाली रुपैयाँ सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 31 वर्षीय मोतीराम चौधरी र 41 वर्षीय हसन चौधरी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। इलाका प्रहरी कार्यालय सडकपुरबाट खटिएको टोलीले उनीहरूको साथबाट 1000 दरका 40वटा नक्कली नेपाली रुपैयाँ बरामद गरेको छ। आरोपीहरू बर्दगोरिया गाउँपालिकाका स्थानीय हुन्। उनीहरूबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कास्कीको पोखरामा सार्वजनिक जग्गा हडप्ने बेचौलियाको चलखेल खोला किनार दैनिक सागुरिँदै सरकारी निकायको अनुगमन कतै भएन। सरकारद्वारा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति सहित पदाधिकारीलाई काम गर्नमा रोक, एमबीबीएसको पढाई अन्यलमा। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री दीपक मनाङ्गे पुनः विवादमा, आफू नभएको अवस्थामा स्वकीय सचिवलाई कार्यवाहकको जिम्मा दिएको खुलासा।
र अर्घाखाँचीका एक युवाद्वारा विद्युतबाट चल्ने मोटरसाइकल निर्माण गरी प्रदर्शन, सिपको संरक्षण गरी लगानी गर्न सरकारलाई आग्रह। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।